कस्तो छ नि, एउटा म त बाल सुलभ भन्छु, आफू आएपछि चाहिँ जादुको जस्तो छडी चलाएर चाहिँ भइहाल्छ भने किङ माइडासको कथा हामी पढ्थ्यौँ नि। माइडास भन्ने राजाले जे छोइदिए सुन हुन्थ्यो भने हामी आएपछि हुन्छ भने जस्तो सपनामा अलिअलि बाँध्नुभयो, त्यसो गर्न अलिकति हुँदैन थियो। तर यो जुन महँगी ग्यास अथवा अरू कुनै पनि हाम्रो चाहिँ कुनै केमा पो हामी आत्मनिर्भर छौँ भन्नु त, खाद्यान्नमै परनिर्भर छौँ हामी, अरू कुरो त छोडिदिनुहोस् होइन, मेसिनरीहरूदेखि लिएर उता पेट्रोलियम पदार्थहरूदेखि हुँदै सबै चिजमा आधारभूत वस्तुहरूमा सबैमा हामी त परनिर्भर छौँ नि त अहिले। त्यसले अलिकति गजङ हुने बित्तिकै त्यो छिमेकीले नाकाबन्दी गरिदिने बित्तिकै हाहाकार भएको इतिहास त हामीसँग छ, त्यो त सच्चीकै सल्टिएकै छैन नि त। त्यसैले त्यसलाई बुझेर हामी अगाडि बढ्नु पर्थ्यो, पर्छ। उहाँहरू त्यहाँ अलिकति उहाँहरू चुक्नु भएको हो। त्यसैले त्यो संरचना जुन समस्या, जस्तै ग्यासको आपूर्ति त ग्यास हामी उत्पादन गर्दैनौँ, बाहिरबाट चाहिँ हामी आयात गर्छौँ। त्यसको कि त हामीले बाहिरबाट पनि त्यसरी ल्याएर चाहिँ प्रशोधन गरेर निकाल्न पनि सकिन्थ्यो। जस्तै म 13 वर्ष अगाडि त्यो नामको सम्मेलनमा इरानमा जाँदाखेरि यो पेट्रोलियम पदार्थ खालि हामी बाहिरबाट मात्रै ल्याएका छौँ, प्रशोधन गर्न सकिन्न होला के होला भन्ने मनमा लागेको थियो। मैले कुरा उनीहरू एकदम खुसी भयो कि उसलाई त नाकाबन्दी गरिरहेको थियो इरानले सबैतिरबाट, ल हामी एकदम तयार छौँ मिलाउनुहोस् तपाईँले भन्थ्यो उनीहरूले कि हामी त पुरा क्रुड चाहिँ तपाईँहरूले चाहिँ ऊ चाहिँ पठाउन तयार छौँ भन्थ्यो उनीहरूले क्या नि। भने त्यतापट्टि पनि हामी जान सकिरहेको छैनौँ। अब आयात गर्छौँ सबै हामी भारतबाट आयात गर्छौँ। अब भारत त्यत्रो चाहिँ 1.5 अरब जनता भएको मुलुक छ, त्यहाँ उसैलाई पुगिरहेको छैन। त्यसैले यसको समस्या हामीले हल नगरेसम्म त्यो आयातित ग्यासले मात्रै त हामीले हुँदैन। कि त हाम्रो भर्खर भर्खर अलि हाम्रो विभिन्न ठाउँमा अलिअलि पैदा उत्खनन हुन थालेको छ, त्यसलाई छिटोतिर जानु पर्यो। अर्को भनेको त बिजुली विद्युतमा हामीमा एउटा तुलनात्मक लाभको क्षेत्र हाम्रो हो, कि त त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ बिजुलीको उत्पादन गरेर त्यसलाई चाहिँ पुरै खाना पकाउने लगायत सबै चिजहरू चाहिँ बिजुली मार्फत गरिदिने र त्यसको मूल्य घटाउने। अहिले उल्टो भइरहेको थियो क्या, त्यहाँ फेरि अहिले बढाउनु बढाउनु अहिले त्यस्तो गर्नु हुँदैन। त्यो के को 50 युनिट कति युनिटले कहाँ हुन्छ भन्नु, 1000 युनिटसम्म भन्नु, 1000 युनिटसम्म चाहिँ फेरि भनिदिनु सक्नुपर्छ नि त। हामीले यत्रो ठुल्ठुलो योजना गऱ्यौँ भने त्यसो भयो भने धेरै मात्रामा यस्ता हल हुन्छन्। र अरू पनि जुन चाहिँ आधारभूत वस्तुहरू हामी आफैले उत्पादन गर्न सक्ने अथवा एउटै देशसँग निर्भर भएर होइन, अरू ढाका पनि खोल्ने। त्यसरी मैले उत्तर र दक्षिणको एउटा गतिशील पुल बनाऊँ भन्न खोजेको पनि त्यही हो। अहिले जम्मै दक्षिणबाट ल्याउनुपर्छ हामीले, उत्तरपट्टिको बाटो भएको एउटा बाटो पनि बर्खामा बन्द हुन्छ, आकाशबाट ल्याएर चाहिँ त्यस्ता चाहिँ ठुला ओजनदार वस्तु चाहिँ ल्याउन सकिँदैन। त्यसैले यो परनिर्भरताको साङ्लोमा जुन हामी सुगौली सन्धिदेखि यता बाँधिएका छौँ, यसबाट निस्कने उपाय नगरेसम्म यस्तो समस्या आयो। तपाईँ म जोसुकै प्रधानमन्त्री भए पनि जादुको छडी चल्दैन। यो हामी सबैको बोध हुनु पर्यो र अहिले नयाँ आएका युवा साथीहरूको हुनु पर्यो भन्ने कुरा। उहाँको अलिक त्यो उहाँहरू पुगेन, सायद अब रियलाइज उहाँहरू गर्दै हुनुहुन्छ र हामीले पनि यसलाई चाहिँ फेरि घिचेल्याउनु बढी भन्दा पनि छिटो सिक्नुहोस् र अगाडि जानुहोस् भन्नुपर्छ।
जस्तो।